साथीहरू, अहिले नेपालमा चाहिँ फेरि के रहेछ भने जनताका छोराछोरीहरू कुनैले पनि जो कसैले पनि नेतालाई गाली गर्यो भने चाहिँ सिधै पक्राउ परिँदो रहेछ, चाहे जोसुकै होस्। अब खै अब यो पार्टीकै मान्छेको पार्टीकै कुनै एउटा हो भने चाहिँ उसलाई खासै त्यस्तो बोल्दा पनि बोल्दैन, समाउँदैन समाउँदैन। तर विपक्षका पार्टीका मान्छेहरूले चाहिँ केही पनि बोल्न नहुने रहेछ भन्ने कुरो चाहिँ यो भिडियोले जनाउँछ। यो भिडियो हेर्नु होला।
अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो। मजा लागिरहेको होला नि उखानेको गुखानेहरूलाई, होइन? अनि अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेको छैनौ नि कमेन्ट सेक्सनमा आएर। तिमीहरूको अस्तित्व नै लगेर एमालेको पाउमा चढाए पनि मेरो चाहिँ केही पनि भन्नु छैन है, तिमीहरूको इच्छा हो, बुझ्यौ नि? मैले कोही व्यक्तिको लागि बोलेको होइन कि यो देशको लागि बोलेको हो। अब हिजो कति घन्टा बत्ती गयो, अस्ति कति घन्टा बत्ती गयो, तिमीहरूको घरमा त अब जेनेरेटर होला के होला, अब उखानेले गुखानेहरूलाई सबैलाई सुविधा त दिएको होला, त्यही भएर त उखानेको गुखानेहरू अहिलेसम्म पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छन्। हामीलाई त केही पनि छैन हेर। अनि हामी जस्तो सर्वसाधारणहरूको घरमा त त्यस्तो सेवा पनि छैन। र संसदमा या सदनमा एउटा गम्भीर विषयमा प्रश्न उठिरहँदाखेरि झ्याप्प बत्ती जान्छ, त्यहाँ त इन्भर्टर होला, जेनेरेटर होला, त्यहाँ केही पनि प्रब्लम भएन। तर हरेक सर्वसाधारणको घरमा त्यो सुविधा नहोला। भात राइस कुकरमा पाकिरहेको हुन्छ, अचकल्टो हुन्छ, मोबाइल चार्ज अचकल्टो हुन्छ, कति विद्यार्थीहरूले इक्जामको लागि तयारी गरिरहेका छन्, त्यो पनि त अचकल्टै भयो, उनीहरूको भविष्य अन्धकार भयो। कति ठाउँमा अपरेसन सक्सेस भएन होला, अपरेसनको तयारी गर्दै गर्दा कतिले ज्यान गुमाउनु पर्यो होला, होइन त? अनि उखानेका गुखानेहरू अझै पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छौ नि, तिमीहरू जस्तो होला हो उखानेको गुखानेहरू झोलेहरू भन्ने, बुझ्यौ नि? हामीलाई भन्दैनन्, हामी यो देशभक्ति देशप्रेमी व्यक्ति हौँ। त्यस कारणले गर्दाखेरि जुन दिनदेखि कुलमान घिसिङलाई यो उखानेले हटाएर जुन त्यसको सालो गुखाने राख्यो नि, त्यो दिनदेखि चाहिँ मान्छेको जिन्दगी त अन्धकार बनाइदिएकै थियो। हरेक मान्छेहरूलाई अन्धकार बनाएर केही उपाय नलाएर विदेश धकेलेकै थियो, तर देशै अन्धकार बनाइदियो। एउटा जनताले पाइरहेको सुविधा पनि खोस्यो। एउटा कुलमान घिसिङ यति राम्रो व्यक्ति, जनताले चुनिएको र जे जनतालाई एकदमै धेरै मन जितेर अग्रपन्थीमा आएको व्यक्तिलाई उसको म्याद, उसको अवधि पनि नपुगिकन बीचमै उसलाई हटाएर उसको आफन्त मान्छे राख्यो होइन त, उसको सालो राख्यो होइन त। हो, जनताले रुचाएको मान्छे किन यही टाउकीहरूलाई मात्रै मन पर्दैन? जनताहरूले जो व्यक्तिलाई जय जयकार गर्छ त्यही व्यक्ति मात्रै किन यो उखानेहरूलाई चाहिँ मन पर्दैन? तिमीहरूसँग हातेमालो नगरेर हो, तिमीहरू जस्तै घुसपेट खान नमिलेर हो।
नमस्कार, म रमा बस्नेत, म खोटाङवासी। व्यक्ति बच्यो भने पार्टी बच्छ नै, बुझ्नुभयो? तपाईँको पार्टी तपाईँलाई मन परेन भने भोलि अर्को पार्टीमा प्रवेश गर्न पनि सक्नुहुन्छ। म पनि मेरो घरको मान्छेहरू पनि कटिबद्ध एमाले भनेर बसेका थिए। अहिले म थो गर्छु एमालेलाई, किनभने एमाले गरेका क्रियाकलाप, एमाले गरेका हरकत, एमाले गरेको जुन रवि लामिछानेप्रति द्वन्द्व हामीले देखेका छौँ। हामी पनि त्यति गवार र अनपढ, केही नदेख्ने केही नचिन्ने छैनौँ कि अहिलेका जेनेरेसनका मान्छेहरू धेरै नपढे पनि सही र गलत छुटाउन सक्ने गरेर पढेका छन्। र नेकपा एमाले ऋषिकेशकी बुढीलाई कस्तो खालको न्याय दियो? 14 करोड ठगेको छ, 10 लाखमा रिहाई, होइन? कुनै पनि पक्षमा पनि जान नपर्ने, के अरे उसमा हिरासतमा पनि गएर बस्न नपर्ने, एकै दिनमा इन्ट्री, एकै दिनमा के अरे बहस, एकै दिनमा थुन्से बहस, एकै दिनमा रिहाई, एकै दिनमा धरौटी, सबै होइन त है? अनि रवि लामिछानेलाई चाहिँ किन त्यत्रो दिन लगेर हिरासतमा लगेर दुःख दिन पर्ने के थियो ल भन? त्यस्तो जननी अपराध के गरेको थियो रवि लामिछानेले? यो एउटा मेरो मात्र होइन कि, यो मेरो मात्र एउटा आवाज होइन कि रवि लामिछाने समर्थन सबैको आवाज हो यो, बुझ्यौ नि? यहाँ भ्रष्टाचार नि, यहाँनिर कस्तो के भने नि तपाईँहरूलाई थाहा छ, यहाँनिर रवि लामिछानेको त्यो सहकारीको जुन काण्ड आइरहेछ, सहकारी ठग भनेर भनिरहेछ नि, त्यो भन्दा सयौं गुणा, चार हजारौं गुणा भ्रष्टाचार गर्नेहरूले विरोध गरिरहेछन् क्या रवि लामिछानेको। किनभने निस्केर आयो भने त अब बाँचिँदैन, बेइज्जत। तर लाज घिन पचेको भएर लाज पनि हुँदैन क्या। लाज लजाउन र घिन घिनाउनको लागि आफ्नो मान मर्यादा, आफ्नो प्रतिष्ठामा बस्ने मान्छेहरूलाई मात्रै हो कि लाज घिन हुने भनेको, बुझ्यौ नि? हामीलाई त्यति लाज गर्दा पनि लाज लाग्छ हौ बाहिर हिँड्नलाई। तिमीहरू चाहिँ कस्तो खालको मान्छेहरू हौ, लाज लाग्दैन? जतिसुकै गल्ती गर्दाखेरि पनि बाहिर गएर क्यामेरामा फेस गर्न लाज लाग्दैन? भ्रष्टाचारीका मतियाराहरू, नाइकेहरू, दलालहरू।
रमा बस्नेत भन्नेलाई त समातेछन्, अब कतिजनालाई समात्ने हुने यस्तै यस्तै कुरा काण्डमा। अब भ्रष्टाचारी, दुई नम्बरी धन्दा गर्ने, मानव बेचबिखन जस्तै कि अहिले हाम्रो भिजिट भिसामा देश विदेश पठाउने भन्ने त्यस्तो खालको मान्छेले त समाउँदैनन् नै। अब यो लन्जु पन्जु यो टिकटकमा रमाइलो गरेका मान्छेहरू, इन्टरटेनमेन्ट गरेका मान्छेहरूलाई अब केही बोल्न पनि नहुने भयो भन्दाखेरिमा अबको गाह्रो छ साथीहरू। ल है, विचार गरेर चाहिँ युट्युब, फेसबुकमा, युट्युबमा, टिकटकमा विशेष गरी बोल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छ। हस्त नमस्ते, जय नेपाल।